हेलो गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा, न्यू दिन न्यू भिडियोको साथ म उपस्थित भइसकेँ। म याङजु शेर्पा, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहान यता खेतमा आएर भिडियो स्टार्ट गरिरहेको छु, किनभने म आज नयाँ घरमा आएको थिएँ। पानी परेर हाम्रो काम भएको छैन, आज पानी पर्दैन चाहिँ एक दुईजना मिस्त्री लगाएर गरिदिन्न भनेर म बिहानै आएको थिएँ। अनि फेरि त्यो पानी परेले गर्दा सबै हाम्रो सिमेन्ट भिजेछ, त्यही भएर मैले तिरपल खोज्नु पर्ने भयो। म चाहिँ अहिले तिरपल खोज्नु जाँदैछु। हाम्रोतिर चाहिँ पानी परेर दिनकै डुबान भइसकेको छ, हाम्रोतिर चाहिँ पुरा पानी परिरहेको छ। यहाँ फेरि यहाँ बाटो पनि हिलो रहेछ न, छ्या असर लागेर होला पानी परिरहेको छ। त्यही भएर मैले साइकल पनि नलिकन आएँ, म हिँड्दै हिँड्दै आएँ, म हिँड्दै जानु पऱ्यो भनेर। पानी परेर बाटो हिलो छ नि त, साइकल कुदाउने ठाउँै छैन, पानी जमिरहेको छ यहाँ। काँक्रा चाहिँ एउटा मात्रै फलेछ हाम्रो चाहिँ, त्यो पनि बोट सबै लडेछ, एउटा मात्रै फलेछ, त्यो पनि चुहाउनु पऱ्यो, कुहिनु लागेछ। बोडीहरू चाहिँ अलिअलि मात्रै फल्यो, सबै किरा लागेर मरेछ। यहाँ पानी कति जमेछ पोखरीमा, छैन, एउटा मात्रै फलेछ, त्यो बाहेक फलेको रहेन, सबै लडेछ नि त, त्यही भएर नफलेको होला। म चाहिँ अब दिदीकोमा गएँ। अहिले चाहिँ म चाहिँ तिरपलहरू पनि लिएर फर्किँदैछु। दिदी घरदेखि घर फर्किसकेँ, तल गएर अब सिमेन्टहरू थुप्छु, अनि म घर जानुपर्ने हुन्छ। तिरपल अनि मैले काँक्रा पनि चुराएर बोकिसकेको छु। अहिले चाहिँ हामी खाना खाइसकेर जङ्गल जान लागेको, दिदीहरू पनि भेट भयो नि त, त्यही भएर हामी चाहिँ अहिले जङ्गल लागि हिँड्यौँ। हामीले खाजा पनि बोक्यौँ, चटपटे अनि रक्सी जाँड सबै बोकेर लाग्यौँ हामी चाहिँ। एकजना बहिनीसँग भेट भएको छैन, बहिनीसँग भेट हुने, अनि हामी चाहिँ जाने मास्टरसम्म, बहिनी घरसम्म जान्छौँ अहिले चाहिँ हामीहरू। बोल्न तपाईँहरू पनि
यहाँ आफ्नो दाँत दुखेर म त
चोको पनि खाएको, दिदीको दाँत दुख्यो अरे, मेरो दुखेन। दाँत दुख्नुभन्दा पहिला चोको पनि सकिहाल्यो मेरो चाहिँ, त्यही भएर पनि होला।
एकछिन कुरा गर्नु
कस्तो राख्नु भन्नु
यता चाहिँ देखाउन, यता चाहिँ भाइरल हुनुपर्ने।
यो फोन चाहिँ पनि राम्रो थोप्रा आउँछ भनेर किनेको त झन् डन्डीफोर त 50वटा पो आएछ।
कस्तो राम्रो रहेछ हौ तर कलर
हिजोसम्म 25वटा थियो, अहिले त कसरी झ्याम्मै 50वटा भएछ।
यतातिर पनि
उता गएर परदेखि फोन गर्छ बुनुलाई त,
यो चाहिँ के गर्ने हौ?
त्यो उतै मार्नुपर्छ भने त आएर छ त पानी बोकेर छोक्रै खानुपर्छ क्या।
यसो गर्नुपर्छ कि यहाँ मेरो नि भ्लग अन गर्नुपर्ने, यहाँ मोबाइलहरू कता छ नि?
यहाँ छ मेरो फोन,
अघि तिमीले अन गरेर आएको घरदेखि
मैले बिहानै अन गरेको।
भनेपछि अब त लास्ट
ओ च्याउ ल्याइसक्नु दाइले चाहिँ एक भारी त होइन, दुईजना ल्याउनु भएको छ। हामी पनि त्योभन्दा कमको चाहिँ ल्याउँदिनँ, अलिक बढी नै ल्याउनेछु।
के कम र हामी पनि ल्याउँछौँ
अरे नि त भरे चाहिँ एउटा गन्ध भेटेन भने
खानु 100 रुपियाँको
च्याउ नै हरायो भने हामीले च्याउ चाहिँ होइन।
टाउको त्यहाँ देख्नु
बहिनीलाई यहाँदेखि बोलाउन त, माथि
यहाँदेखि सुन्दैन, यहाँ लाग्नु छ।
कहाँ माथिदेखि बोलाउनु, फोन गर्नु ल।
तपाईँले फुपूको पुरा लाउनु ल, हामी जाँदैन, बुढीलाई फोन गर्दै गर्छ कि हामी चाहिँ।
ओइ
अहिले चाहिँ हामी जङ्गलमा आइसक्यौँ। दिदी र म चाहिँ दुईजना मात्रै, अरू दिदी रक्सी पुऱ्याउनु जानुभयो माथि ठेक्कामा, अनि बहिनी आएको छैन, अब बहिनीलाई पर्खिनु पर्ने हुन्छ हामीले। अब एकछिन हामी जङ्गल चाहिँ आइसक्यौँ, हाम्रो जङ्गल अनि हाम्रो दिदी।
खोइ
पानी परेर बाटो पनि चिप्लो चिप्लो छ, खोला बढ्यो कि च्याउ चाहिँ पाउने हो कि नपाउने हो, हामी त्यस्तै हिँड्यौँ हिँड्न चाहिँ।
सुने त टुक्रा क्या नाच्नु
अहिले चाहिँ हामी चाहिँ बहिनीलाई पर्खेर बसिरहेको छौँ। बहिनी दिदीले यहाँ जाँड ल्याउनु भएको छ, म जाँड खान लागेको, दिदीले जाँड निकाल्दै हुनुहुन्छ।
त्यही चोरे पनि
अनि हात धोएको छैन त, छैन निकालिदिन्छ, चम्चीले खान्छु। चम्ची पनि छ हाम्रो चाहिँ आज चटपट बनाउनु सबै सामान लिएर आएको छौँ हामीले चाहिँ। अब मैले छच्चो छच्चो छच्चो, अब मैले जाँड चाखेँ, कस्तो रहेछ।
जोने खबै के खानु
अनि
खानु चिप्न
जाँड सिपे छ, दाँतमा कहाँ मसला थिएछ क्या, सुकेर आएर कस्तो मिठो भयो, मिठो रहेछ जाँड त। अहिले चाहिँ हामी सबैजना भेटिसक्यौँ, बहिनीलाई पनि भेटेर ल्याइसक्यौँ। हाम्रो बहिनी चाहिँ म्यादी हो, हाम्रो सुरक्षा गार्ड होइन, बुबु म्यादी हो अहिले चाहिँ होइन, अहिलेको चुनाव होइन, 14 सालको चुनावको म्यादी हो ऊ चाहिँ।
सरम गएको।
अनि हामी भन्थ्यो नि त मेरो नयाँ भ्लगमा आइदियो भन्थ्यो नि त नि।
हाई ओइ कस्तो कालो आएको, मै कालो हो कि?
मै कहाँ लाउँछौँ, नयाँ फोन किनेको हेर्नु न, हिजो त 25वटा थियो 24, अहिले त 50वटा पुगेछ नयाँ फोनमा त। दुईजना यहाँ भ्लगरहरू कट्टुमा छ एकजना, दुईजना भ्लगरहरू हिँड्दैछ नि त यहाँ। हामी जङ्गल पसिसक्यौँ, जङ्गल भन्दा पनि च्यानको नजिक पुगिसक्यौँ होइन।
म चाहिँ काकीको भ्लगमा कति दिनपछि भनौँ, हामीले मकै 4 दिन झन् एक हप्ता एक हप्ता पछि आज आउँदैछु।
निकै दिन भयो, 4-5 दिन, हप्तै बढी भइसक्यो होला हौ। कालो न कालो त्यो पनि होइन, मेकअप गर्नु बिर्सेर कि फोन
हामी ब्ल्याक ब्युटी हो, ब्ल्याक ब्युटी।
औँला चाहिँ मार्नु पर्दैन होला नि के, औँला मारेर हिँड्दा नि पुग्छ त त्यो जङ्गल चाहिँ। पानी बोकेको छ त, बाउको कम्बर चाहिँ लाएर आयो क्या तिमीले फेरि, बाउहरू आइपुग्यो,
छैन आउनुभएको
भोक लागेन क्या?
भने खाजा लगाएर जानुभयो होला हौ।
च्याउ
म त हतार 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 तरकारी पकाएर साङ्गेलाई बिहानै मासु ल्याउनु भनेको छ, मासु ल्याएछ।
के को मासु, सुँगुरको?
आज चार बान तरकारी पकाएको,
आमामामामामामा
बुनुलाई बेग्लै बेग्लै साग र फेरि लौका काटिराखेको बिग्रिन्छ होला, त्यो पनि पकाइदिएँ। फेरि हामीलाई पकायो, फेरि बाजेलाई
फुपू तर छ्यामालाई,
छ्यामा खै यहीँ खानुहुन्छ होला हौ बाजे।
ए छ्यामा पनि जङ्गल जानुभएको छ
बाजे चाहिँ लग्दै भनेको लग्दैछ कि यहाँ हिजो अस्ति हामी नि च्याउ खोज्नु अरे यहाँबाट हामी फर्केर गएको, पानी यति यति धेर थियो, कति धेर थियो नि, हामी यसै फर्केर गयो।
किन पानी खोज्नु? अहिले चाहिँ हामी खोलामा आइपुग्यौँ त, खोला तर्दैछौँ। धन्नै बगायो, धन्नै बगायो मेरो खुट्टा, मेरो नयाँ चप्ली।
आज सानो छ।
एउटा चाहिँ भ्लग बनाउनुकै लागि पनि नयाँ चप्ली लाएर आएछ।
कसले हौ?
ओ त्यो मान्छेले चाहिँ भ्लग बनाउनुकै लागि कसै कसैले नयाँ चप्पल लाएर आएछ।
कसलाई ब्रस चाहियो यहाँ छ यी, कसले दाँत मोलेन?
दिदीले मलेन तर सबै दिदीले म त मलेको। मान्छे पहिलेको लुगा हो कि क्या त्यहाँ त
होइन
होइन होला है।
टाढैचोटि राख्नुहुन्छ।
यो सागरको जुत्ताहरू चाहिँ रहेछ होइन, यो सागरको जुत्ताहरू रहेछ हौ कि क्या हो, जम्मूको जुत्ता चाहिँ रहेछ। अहिले हामी च्यानमा आइपुग्यौँ। यहाँ चाहिँ चिया खोज्ने सुरु भइसक्यो हाम्रो फुपूहरू।
च्याउकी
ऊ च्याउटी भन्दैन भ्लगर चाहिँ। लु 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 खोज्नु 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 खोज्नु, कतै कतै जाउँ ल। हाम्रो यो दिदी चाहिँ कट्टुमा कस्तो मोडल जस्तो देखिरहेको रहेछ, ठमक्क ठमक्क। थापा हाम्रो फुपू चाहिँ सेम प्रीति आले कि ज्योति आले अरे, ए ज्योति मगर। अनि बिचको त उसै के भन्नु इलियन जस्तै देखिन्छ ऊ त होइन। हाम्रो बुनु त ऊ म्यादी भइहाल्यो, म्यादी। अनि यो हाम्रो जङ्गल खोइ, यो त मात्ने च्याउ हौ। च्याउ त च्याउ हो कि, तर यो मात्ने च्याउ हो।
उयो के मकै घारीमा नि हुन्छ नि खानु च्याउ हो, सानो सानो टुप्पा भएको क्या। ए कस्तो राम्रो जङ्गल छ, मान्छेले प्रायः जसो च्याउ सबै खनेर लैसकेछ यहाँ होइन। अनि 600 पैसा सम्झिन झ्यामका झ्याम रोप्ने धान के भ्यातलुङमा डराइराख्नु। यो जङ्गलमा राम्रो फुल फुल्छ, दुनियाँले जे नराम्रो भने पनि है आफू राम्रो हुन्छ। त्यहाँ फुल कस्तो राम्रो फुलेछ बिचमा, कस्तो राम्रो फुल फुलेछ क्या, त्यही भएर देखाएको राम्रो लागेर। ओ यो मान्छेले ब्लग बनाउनु टिकटक बनाउनु लागि नयाँ चप्पल लगाएर आएको,
तर यहाँ च्याउ हेर, च्याउ कति छ यहाँ।
खोर्सानी पैसा दिएर बोकेर
भर्खर
ला निकाल बुनु च्याउ भेट्यो अरे।
च्याउ च्याउ च्याउ
नटिप्नु ला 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 च्याउ हेर्नु त, च्याउ च्याउ कत्रो सानो।
यस्तो त नटिप्नु न, नटिप्नु भन्छु। कस्तो खालको छ हौ? कहाँ टिप्यो हौ? के टिप्नु? टिप्नु खोइ खोइ खोइ।
ओ माथितिर टन्नै रहेछ फेदतिर, यता माथि बोर्डतिर हेर त्यो उकाउ त, यो पुलाउ तान त माथितिर माथितिर यो माथिको बुन,
ए हेलो, यहाँ सुरु च्याउ भेटेर खुसी हेर त।
ओ माथिको नि उकाउ त बुनु माथिको नि हो त्यो ठुलो उयो कहाँ छ खोइ यो होइन।
आमामा हेर न यहाँ च्याउ कत्रो ठुल्ठुलो छ हेर्नु। अँ बङ्गी रहेछ। अब यस्तोतिर टन्नै हुने रहेछ नि त।
आमामामामा च्याउ आमामामामा
टिप्ने टिप्ने ठुल्ठुलो चाहिँ
के गर्ने यसो सानो चाहिँ।
मान्छेले यो पनि राख्दैन यसरी। अब यो यसरी हेर्नु पर्ने रहेछ नि त दिदी त।
हाम्रो बहिनीको नाकले गन्ध थाहा पाएर च्याउ टिपेको यहाँ हेर्नुहोस् सी, यहाँ हेर भन्दै हुनुहुन्छ हामी।
च्याउ पनि ठुल्ठुलो छ
आमामा त टन्नै छ, यसको वरिपरि रहेछ च्याउ त।
हो र।
यहाँ छिटो टिप च्याउ। आमा डुबा आमामामा दुइटा मात्र रहेछ बुनु, यसको वरिपरि पनि रहेछ यता यो उप्काउ त सबै यहाँ ठुल्ठुलो रहेछ यता हेर्नु न, यहाँ हेर्नु त यी।
पर्दैन जोन हाल्यो। कहाँ उकाउनु? तिमी त्यो च्याउ चाहिँ नटिपिकन बनाइराख है, म चाहिँ टिप्छु हतार हतार।
ए लु आमामा छोडिदिनु है दिदी, भोलि पर्सि आऊँ।
सानो रहेछ नि त अनि भोलि चाहिँ भोलि चाहिँ आउनुपर्ने छैन वरिपरि बङ्गी।
हेर्नु न त्यो सबै सबै उप्काएर खोलाको चाहिँले
ए लाख खोजेर जोख्ने हौ।
हात चाहिँ च्याउ देखाएर भने भिडियो चाहिँ बनाएको कि भिडियो चाहिँ क्लिपै भएन रहेछ। म त त्यसै फोन तेर्साएर हिँड्ने मात्रै भएछ। अब यहाँ भेटाएछ। आमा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  कति धेरै कस्तो मुन्टै नभए चुडाइरहेको छ्या, आफू त हेर्ने मात्रै अलिकति मुन्टा आएको छैन, झमझम मुखले लगो। लु लु ऊ यहाँ फेरि कट्टा आयो दोङबुको फेदमा जरी च्याउ चाहिँ हुनेछ, म त अर्को ढिम्की चाहिँ होला भनेको नि।
तिमीले खाने पनि ल्यायौ?
अँ
खाने मैले त ल्याएन त, मलाई बोका पनि भन्दैन के भन्दैन।
म त ल्याएको छैन, बुनुकै काट्ने त्यही त। हामीले च्याउ चाहिँ अलिकति भेटाएको थियौँ, म दिदीले सानोमा चुडाएर झोलातिर लगाइसक्नु हो, मैले चाहिँ भेटिनँ। हाम्रो बहिनीको नाक उसले नाक सुँगेर पत्ता लगाउँछ अरे च्याउ, सुँगेर पत्ता लगाइदिन्छ च्याउ। अब उसले बाटोबाट हिँड्नु हामी चाहिँ
किन भेटेको कति के गर्ने खोज्नु पर्दा।
भित्र जाउँ न अहिले, उता भित्रभित्र पसेर जङ्गल अन्त जाऊँ न, आउनु कहाँ बाटोमा निक्नु भएको? त्यो पनि च्याउ हो। वाममामा कत्रो ठुलो च्याउ, तर खानै नहुने के गर्नु, हेर्नु मात्रै हुने। कता जानुभएको त? भित्रभित्र जाऊँ न है, यता जाउँ। धन्न भेट्नुभयो। म त एउटै टिपे छैन च्याउ, भेटिया छैन। छैन कि क्या हो। तर यस्तो ठाउँमा के हुन्थ्यो होला र त नि। मान्छेले एउटा ठाउँ रहेछ छाप्पा छाप्पा मारेको छ, सुनभन्दा धेरै तस्करी छाप्पा मारे चाहिँ। बालेन शाहले ओइलिने जग्गा पत्ता लगाएर घर भत्काएको जत्तिकै हो यो च्याउ खोज्ने भनेको मान्छेले। बालेन शाहले पो कहाँको ओइलिने जग्गा छ सबै भत्काएर छाप्पा छाप्पा मारेको छ। त्यही जस्तो यो मान्छेहरूले पनि च्याउ चाहिँ पुरा छाप्पा मारेको छ क्या। उयो फेदतिर सबै कोटाएर रुखको फेदतिर केही राख्नु छ केही।
बरु यहाँ दाउरा रहेछ, दाउरा खोज्ने बेला दाउरा भेट्दैन, च्याउ खोज्ने बेला दाउरा भेट्छ। के भन्नु म, एउटा च्याउ भेटिसक्यो। अब मैले बोकेर भिडियो बनाऊँ कि के मेरो झोलामा हालौँ म त दिएको होला नि होइन मलाई नै।
यता मलाई प्रपोज गर्दैछ।
ल अब उसको झोलामा लाउनु बेला लाउँदैन यो मान्छेले होइन, हेर्ने मात्रै हो नि।
होइन ल ल तल खुट्टा सबै कुहिसकेको छ, माथि चाहिँ राम्रो रहेछ।
एउटा गोठा लामा के भन्छ,
माथि हाम्रो गोठा लामै
छिटाउनु यता माथि बौडीतिर जाऊँ अरे बहिनीले भनेको।
हामी पनि भेटिहाल्छु कि हामीले पछि पछि हेर्नु कि
एउटा भेटाइसक्यो उसले त, उसको नाक खरा छ नि त, नाकले सुँगेर थाहा पाउँछ अरे।
बनाउँदा त्यो च्याउहरू बनाउँछ अरे क्या।
यो त तपाईँले एक पिस भनेको ठाउँमा हौ होइन
होइन,
दिदी, यतै होइन अरे एक पिस भनेको, यतै यहाँ माथितिर हो क्या निउरो घारीमा। च्याउै भेटाउँदैन, एउटा भेटाएको थियो। सन सन न न कता जानु हौ? फेरि कमिलाले टोकेर धुद्दा पारिसक्यो मेरो नयाँ खुट्टामा नि, कमिलै कमिला छ फेरि। यार यो कमिला रातो कमिला टोकेर झिलिम झिलिम पारिसक्यो, नार लगाएर हिँडिरहेको छ यहाँ। यता आउने ए भगवान्, मैले पनि भेट्नु नि एक छाक तुफान घरतिर कुद्थेँ क्या। निङ्रो त टन्नै रहेछ, निङ्रो पनि भोलि पर्सि भनेको बेला चाहिँ हुँदैन, अहिले चाहिँ रहेछ खुब। अब रुखै घुमी घुमी हिँड्नु पऱ्यो म त। एउटा च्याउ भेटाएन के गर्नु अब, निङ्रो त टन्नै छ, निङ्रो के भाँच्नु म, एक छाक भाँच्दा हुन्छ, च्याउ चाहिँ भेटाउँदा हुन्छ दुई तिन छाक चाहिँ। निङ्रो त भोलि पर्सि त टन्नै खाइने हो च्याउ नभेट्ने बेला, तर के गर्नु च्याउ भेटाउँदैन रहेछ। निङ्रो त टन्नै रहेछ, निङ्रो त मैले अघि नै भाँचिसकेँ एक छाक जति, त्यही भएर म नभाँचौँ भनेको। म त च्याउ खोज्दा खोज्दा गलिसकेर म कालै भइसक्यो, घामले डढेर मेरो अनुहार ब्ल्याक ब्युटी जस्तै भइसक्यो। म पनि अस्तिसम्म त अलिअलि सेती थिएँ, अहिले यो 50 डिग्रीको घाम लगाएर कालै भइसक्यो हो। फेरि आज के खानु घाम लाग्यो यति साह्रो। आजको दिनमा त मैले यो रुखहरू त सबै हेरेँ होला, फेरि त एउटा बाँकी रहेन रुख त सबै। बरु रुख गन्यो भने पुऱ्याइसक्थ्यो होला कति मैले, तर च्याउ भेटाउनेको नाम निशाना छैन, नाम निशाना छैन नि। ओइ
फोटो राखेर भिडियो हेर्दाखेरि फोटो चाहिँ सुरुमा देख्छ नि, त्यसो चाहिँ मलाई नि न हौ।
मलाई त आएको छैन, म के भन्नु, मलाई त आएको छैन, अब के भन्नु हो, त्यो म नै सिक्दैछु क्या। फेरि दाउरा उयो निङ्रो यत्रो रहेछ भाँच्नु न, यो त सबै भाँच्नु न यो निङ्रो चाहिँ। आमामामा ब्ल्याक ब्युटीलाई टोक्यो यहाँ खुट्टा। फेरि यो जङ्गलमा चाहिँ कमिलालाई चाहिँ के साह्रो टोक्यो मलाई नै, राम्रो देखेर हो क्या, काली काली छु हो भने किस त खायो यो कमिलाले त, त्यसको बाको टाउको जत्तिकै टोके टोके गर्छ हौ। सरकारी खानै क्या मेरो शरीरलाई, त्यसले त सबै टोक्छ त, मेरो त आफ्नै निजी हो त। त्यहाँको चाहिँ एउटा भेट्दैन, कता हो बहिनी? त्यसले नाकले सुँगेर पत्ता लगाइदिँदो रहेछ हौ, गनाउँछ अरे त चिया भेट्नुभन्दा अगाडि।
हात दुख्दैन रहेछ, हात
दुख्छ नि, केही पर्नु लागि केही घुमाउनु पर्छ अरे क्या, के गर्नु।
म त हात दुखेको एकछिन बनाएको नि सबै हुन्छ फेरि त।
ल ल ल ल ल यसरी बरु यहाँ समाइदिनु त, म त घुम्नुपर्छ क्या तपाईँ एकछिन। अब चिया भेटेन, ल ल ल ल ल ल ल ल ल
अझै मलाई कटाउन
च्याउ भेटाइन म के गरौँ होइन दिदी, च्याउै भेटेन। ए यो हिजो अस्ति यो चिम्टी किनाइदिनु है क्या, भिडियोहरू बनाएर लगाइरहनु भएको थियो।
हेर यहाँ सरिरहेको छु नि।
छ्या म चाहिँ किन्नु भनेको सायदै जुरेन, उसले त च्याउ बनाएर किनेको ल, मैले अब धान रोप्नु
त्यो बनाएर अहिले म
गएर किन्ने एउटा यस्तो।
त्यो बनाएर होइन कि अहिले होइन किनेको
अँ च्याउ बनाउनु, ओ दुइटा च्याउ मिरिकी
होइन,
दुइटा च्याउ भेटाएको थिएँ तर खान आउने खालको।
त्यो भेटाउँदैन हौ।
गलिसक्यो म त पसिना पसिना आइसक्यो। पानी पनि दिदीकोमा होला होइन, सपना दिदीकोमा। फ्रिजको ल्याउनु पर्ने पानी चाहिँ जाँड खानुपर्छ, जाँड त कस्तो चिप्लो रहेछ नि त फेरि। रोक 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 एउटा म के गर्नु अब, लिएर झोलामा हाल्नु पनि नमिल्ने।
अनि अब मेरो चाहिँ कसले बनाइदिनु?
छ्या मेरो
फोटो खिच्देऊ।
कसरी म बोक्नु।
खोइ त्यहीँ फोटो खिच्दै हुन्छ त।
च्याउ भेटेर खुसीले भुइँमा खुट्टा छैन, खुसीले हेर कसै कसैको मान्छेको भुइँमा खुट्टा छैन, कालो चप्पलमाथि छ, चप्पलमाथि छ।
फेरि जानुपर्ने हुन्छ, फेरि चियाको भेट्ने भयो त हौ अब मैले त। ए मेरो चाहिँ खुट्टा छैन, उचालेर बोक्ने बेला म।
ऊ एउटा च्याउ भेटाएछ उसले त, हजुर म त एउटै भेट्दिनँ, आँखा गतिलो नभएर क्या। यसो हेर्दा त आँखा त गलबेड जत्रो छ, तर च्याउ चाहिँ देख्नै देख्दैन।
भएन कि अघि माथि बाटो बोकेर अहिले।
ल जाऊँ न त, कहाँबाट निक्लेर यताबाट बुनुले भनेको बौडी पुग्छ अरे क्या। फाइनली च्याउ भेटायो, मेरो नौको टुप्पो जत्रो। यो कसरी खानु, यो कसरी खानु, यो कसरी धुनु पनि पर्छ?
कति हो? नधुइकन त्यतिकै खाऊ।
अनि कस्तो यो त धुरै सकिहाल्छ होला त हौ।
यो धेरै पानीमा लाउनु हुँदैन क्या।
आमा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 । आहा, च्याउ टिप्ने मान्छेहरू कटोमा ऊ खाँदैछ। अ फुपू, फुपू
तर आज च्याउ चाहिँ लटाकलुटुङ।
च्याउ गयो है यहाँ,
तर आज यो भिडियो बनाउँदाखेरि च्याउ चाहिँ घाटा हुने रहेछ।
पायो है। जरी च्याउ मसिनो न मसिनो रहेछ, मेरो नौको टुप्पो जत्रो। ओ एउटालाई गुवायो फेरि च्याउ टिप्ने बेला के भने।
च्याउ टिप्ने बेला के को गुवाको हो कि बरु यहाँ
आमा म हेर्नु न उसको अगाडि कति धेरै छ।
त्यही भएर त त्यहाँ अगाडि बसेको त। के गर्नु अब साथीभाइ भयो नि, छोड्नु भएन च्याउले।
मिल्नै च्याउ पाएको बेला कोही आफन्त भनिँदैन यहाँ।
अन्त यता धेरै च्याउ टिप्ने मान्छे चाहिँ यता हो है।
ल खुट्टाले किच्याएर सबै माच्यो। ल
यहाँ चाहिँ एउटा हातले त कति गाह्रो हुँदो रहेछ हौ। हामी त घाटा हुने रहेछ च्याउ धेरै भेटायो भने त।
च्याउ भेटाएको बेला भिडियो बनाउने हो त नि, भ्लग बनाउने हो त। स्वाइँ स्वाइँ फोन भुइँमा तेर्साइदिने हो, च्याउ टिप्ने हो, ल्याम ल्याम।
होइन अब सबैजनालाई देखाउनु पऱ्यो नि त हाम्रो गाउँको च्याउ।
टिपिसकेपछि आउनुभयो फुपू चाहिँ।
भर्खरै यता
अँ टन्ने रहेछ हौ च्याउ त, तल पनि थियो नि,
टन्नै हुन्छ नि
एकचोटि भएपछि को जताततै हुने रहेछ नि।
तर मसिनो हौ,
एकचोटि होइन, एक ठाउँ हो, एकचोटि
ए एक ठाउँ भएपछि हो कि एकपट्टि हो कि
जिब्रै राम्रो पड्किँदैन अहिले, बच्यो हो नि त।
राम्रो।
राम्रो यो। अनि धुँदा सबै फुट्दैन फुपू यो त।
तल मुनिको सिधै बोक्नु, टाल्नेको बोक्नुपर्छ।
फुट्ने होइन कि? ए
तपाईँको खुट्टाले त ल्याममा च्याउ खिच्यो, उतल हेर्नु त सबै भाँच्यो।
कहाँ?
मिठो त मिठो हुँदो रहेछ यो।
तर कहिले छाक पुग्नु, केमा लाएर बोक्नु अब, यो त सबै कुचिन्छ त।
प्लास्टिक लिएन,
म त ल्याइनँ नि।
यसले त
ए ब्याट्री भएर उ त्यो त प्लास्टिक लिनु गएको रहेछ, रक्सी कहाँ पुऱ्याउनु गएको?
होइन म रक्सी नै पुऱ्याउनु गएको, तिमीलाई पाप लाग्छ है।
यो मान्छे कमको छ। ए म नि त्यो चाउचाउको निकालेर लाउँछु।
हुन्छ त नि, ल
अँ लौ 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 बरु भाँचेर अहिले टिपेको र नटिपेको हुनुभन्दा।
अँ चाउचाउकोमा लाएर बोक्छु। अब एकचोटि भेट्यो त। अ बुनु च्याउ त आमामामा कहाँ मारेको छु आऊ यहाँ झोला भरिसक्यो म त।
आउन जरी च्याउ टिप्नु।
ऊ आउँदाखेरि सक्छ।
वरिपरि हुन्छ खोज्नुपर्छ पुरा।
त्यो पत्ताहरू उचाल्नु पर्ने छ हौ। म त एक झोला भेटिसकेँ, के गर्नु, नर्मसै भइसकेँ।
म त च्याउकै देख्नु पाइनँ।
म त रहेछ कुदेको कुदेको गर्ने चाहिँ
यताउता बता बता गरेर डिस्टर्ब गऱ्यो त्यो आइमाईले चाहिँ मलाई फेरि।
ला हिँडेको हिँडेको कहिले कता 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 त्यो अर्को च्याउ चाहिँ तिनवटा पाएको थियो।
अझै भर्खर तिनवटा अरे, एउटा आफूलाई चाहिँ कसैले भर्खर तिनवटा पाए अरे। म त भर्खर यो
खाने बेला भएको रहेछ।
भगवान् हाम्रो अगाडि च्याउ पाउन भनेको ठ्याक्कै पाएर आयो।
के भन्नु अरे
तिमी र म बोल्दै आएको थिएन।
त्यति बेला चाहिँ भगवान् भन्नु हो, मनमा भन्नु हो कि साँच्ची भन्नु ठुलै?
साँच्ची ठुलै भनेको थियो।
ए मैले भन्नु पऱ्यो भगवान् च्याउ पाइदिनु मलाई पनि एक छाक। भरे फेरि बोक्ने छ भने पायो भने भगवान्ले यत्तिकै झुमुरुरु उमार्ने भने।
मैले
हामीले चाहिँ च्याउ पनि भेटायौँ न, अब भोक लागेकोले गर्दा हामी चाहिँ खाजा भुजातिर लागौँ।
यहाँ मेरो
ला हाम्रो पन्यु झऱ्यो,
ल अब पानी नभएको बेला के गर्ने हौ?
चाट्नुपर्छ, चाट्ने हो।
पुस्नुपर्छ, पुस्ने मसँग
खोइ फुपूको भात ल्याउनु न यता,
पानी सबै लिएर भात छैन हौ तरकारी।
ए भात चाहिँ बोकेन, यसले तरकारी मात्रै।
ल्याउनु न तरकारी चाहिँ खाऊँ नि।
अति तरकारी भात छ। यो भयो तरकारी।
यस्तो ठाउँमा बसेर खायो। ए सबै यहाँनिर के लचक भएछ।
पिकनिक खाएको जस्तो एउटा भयो।
ला म त खाएन, छचो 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 छचो। यो ताँबाको अचार उको होला आँपको।
अचार त खाइदिन्छु ल। चम्चाले बोकेन है। म त नखिचे हुन्थ्यो तिमीहरू राम्रो यहाँ धुकधुक्कै पछि।
भरे भरे भालै चिचिस भालै चिचिस
यो चाहिँ काटिदिनु पर्ने। नुन खोर्सानी, यसले खुर्सानी टिप्दै थियो त कहाँ राख्यो?
ए खोर्सानी यहाँ छ नि।
त्यहीमा गोल्नु भएको।
अनि अरू भाँडा चाहिँ के त भन्नु सबै हालिदिउँ क्या यो मसला चाहिँ।
म त आरीमा आउँदा पानी ल्याएन नि त।
त्यही
के चाहिँ नि छोक्रा
अनि यो कसो गर्नु पर्यो?
प्याज काट्नु रहेछ। यो चाहिँ कसले पकाउनु यस्तो मिठो? यो पाहाडको माथि ल्याएको हो यो।
अघि स्याङ्गुले पठाएको बुनु ल्याएको रहेछ क्या।
ए काङ्की क्या
आफ्नो आफ्नो खाजा खानलाई
च्याङ भयो क्या, च्याङ क्या।
काङ मिसो नि कामी काम
यो चाहिँ हालौँ न चाउचाउ चाहिँ।
हाल हाल लु।
खोर्सानी काटेर हाल केटी।
ए यहाँ पनि छ चाउचाउ।
उसले काट्छ चाउ यसले चक्कुले।
खोर्सानी म काट्दिनँ ल।
हजुर सताबी छोस्नु के
आफ्नो आफ्नो टोकु
चौचौ हाल न हुन्छ।
त्यो प्याज पनि नलाउँदा हुन्छ
मेरो त बेटी लो गरेर लाउनुपर्छ नि परको टोक्ने। आता मैले त मछली टोक्रा मारेको नि त्यो।
त्यो ब्लकरहरूले मारो।
च्याङ के सब चाहिँ
यहाँ ब्याग चलाउँछ सब आन्टीले।
ल खाजा खान आउनु है बाजेहरू।
अब च्याउ नभेटे नि खाजा त खानु पर्यो नि।
अनि एकजनालाई चाहिँ नबोलाइकन कहाँ तिमीहरू मात्रै बस्ने?
होइन सबैजना भेला भइसक्यो।
आइसक्यो, यति नै हो।
अनि त्यो एकजना छ,
को त्यो जना एकजना?
एकजना यता
चारजना उतै छ। अनि उता छ त यहाँ।
हामीहरू फाल्टो हो, हामीहरू फाल्टो हो।
हामी
तिमीहरू बोलाउ।
गइसक्यो होला चारजना।
शेर्पा ग्रुप, अब उताको अर्कै ग्रुप होला।
अब कता जान्छौ?
अब एक्स्ट्रा आउँ अरे
अब यतै
अब खाजा खाएर बल जता निस्किन्छ त्यतै जानुपर्छ।
अब हामी चाहिँ अब वाक्क लाग्यो, दिक्क लाग्यो।
कति भेट्नु भयो?
छैन, भेटेको मान्छे क्या होइन नि।
भेट्नु भयो भने एउटा दिइराख्नु
के
कति बेला आउनुभएको?
च्याउ।
खोइ भर्खर अहिले आयो यताबाट।
खै म चाहिदिन्छु नि।
अनि के ब्याग त ठुलो छ त, साइड ब्याग त।
यो अहिले पानी पऱ्यो भने आउनु परेन।
ए म त च्याउ लुकाउनु भएछ क्या।
दुईजना ल्याउनु भएको त्यस्तै ब्याग।
लाइटर छैन अङ्कल?
छैन किन?
के गर्नु नि?
मच्छीले टोके आएको बनाएको थोरै टोकेको यो
सबैलाई भरे बोझ्याएर काट्छ नि यहाँ,
अलिक घाम निस्किने ठाउँमा बसेको भए पो हुन्छ।
गर्मी हुन्छ।
कोही छुरी चाहिँ ल्याएन केटी?
छुरी उयो बुनुको झोलामा जाउँ।
यो मेरो छुरी छिन्दैन नि त फेरि।
हुन्छ त्यही भने। नुन लागेन केटी हो तिमीहरू हो।
नुन चाहिँ यहाँ कहाँ
यहाँ यहाँ नुन नुन आलास।
सबै हालेको
अघि हालेको छ त मैले।
बस्तामा छ, सबै बस्तामा।
आमामा
नुन लो छ।
हेर हेर खोर्सानी।
फुपू खानु न। खै म ब्लगरलाई त्यसमा दिउँ यसरी।
ए के रहेछ त चलाउने अघि नै भन्दैन म त।
त्यत्रो नयाँ पन्यु ल्याएर
एकै ठाउँ यहीँ बस्नु त।
कसरी खानु
बरु हुँदैन, एकैठाउँ यहाँ आउन, अलि वरतिर आऊ।
अन्त?
अन्त
लु छ्याङ पाइगएको गिलास दिइदिए त। डाक्टर सबै पुग्छ होला नि त, कसरी हाल्नु?
कटङ त हाल्नु न बाङमै सेतो है।
यसो खुल्छ।
हा त हा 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 बुझु रे।
कसरी सब पुग्छ हौ?
अरे काटिदिए।
पुग्यो है लु यो सबै। कोहीले हालिदिन्छु लु बरु।
ओइ तिनजनाले बोकेर यसरी चेस गर न
भात
भात निकाल्नु नि अघि नै।
हौ।
एकछिन पर्खिनु न हौ,
उयो नभएको भने
चेस गर्नु पर्ने।
लाखपति खोइ न हौ।
यत्रो बुझा भएको चाहिँ नि भात भुजा बोकेर न लास्टमा भेट्ने चाहिँ के होइन रहेछ
फेरि यहाँ
भेट्छ नि।
अब खाएपछि भेट्छ।
हामी चेस गरेको हाम्रो।
फुपूले पो गर्दा नि खानु
तिमीहरू चाहिँ कता
ओइ यसरी फोटो खिचौँ न बरु, म यसरी हाल्छु ल तिनजनाको मात्रै।
भोक लाग्यो मलाई त।
अन्त।
यो गरिदिन यहाँ नजिकबाट खिच्ने, खोइ फोन चाहिँ दिनु न।
मेरो नखिच है।
होइन म यहाँ खिचिदिन्छु हौ, कस्तो टेन्सन मानेको।
चार्ज निकाल्नु भएन नि फेरि, हात मात्रै। काकी गरौँ
दुइटा फोनमा त गाह्रो हुँदो रहेछ हौ।
खै थोरै दिनु न फोन चाहिँ काकीले। खै चाहिँ ल्याउनु जा सिक्ने।
भिडियो उयो सबिनादेखि कम के कम खिच्नु मिल्छ।
खै
खोइ न म खिचिदिन्छु
तिमीहरू भरे यसो खिच्दै बस ल।
यहाँ यहीँ मात्रै यसरी मात्रै हौ।
अन्त, खिचिदिन्छु त भन्दैछु त।
ल
भिडियो तयार पर्छ है।
भिडियो पनि भिडियो खै खै एकछिन म गर्छु एउटा।
जानु मात्रै अलिक राम्ररी गर है
एउटा
खै यो भिडियो भाइ भइरहेछ कि?
भइरहेछ।
अन्त। खोइ न खोइ हात मोबाइल छोड न।
बर्फको निकाल्नु। स्पेसल्ली हाम्रो गाईको शुद्ध दुध, मही दही शुद्ध,
यिनीहरूलाई फेसबुकमा हालेर बेइज्जत गर्छ होला नि। हुन्छ तिमीले चारजना मात्रै युट्युबमा हाल्ने?
हाम्रो शुद्ध गाईको दुध।
ब्लग बनाएको नि यिनीहरूले।
अन्त युट्युबमा केमा?
युट्युबमा त नहाल्नु मलाई 24 24 छ।
उसमा फेसबुकमा?
यसो गाईको दुध खाएको कहाँ युट्युबमा हाल्नु हौ, छ्या बेइज्जत हो नि।
म त
म त यो सिमी मात्रै खान्छु हौ, कस्तो पनि रहेछ, कस्तो पनि रहेछ।
यो पनि खान मिठो छ। भोक लागेको चित्त मिठो भयो।
यहाँ हाल्दा सोह्र हाल्दैन नच्यातिकन ल।
गाईको दुध खाएर दिमाग त ठिकैमा छ।
ल त्यसैले पो
के हुने
आइफोन नदेख है।
अहिले त बाटा तल मुनिबाट तल फेरि म त सबै तल
कसरी नखाने तिमीहरू?
मेरो फोन खोइ
के साह्रो पुगेको हौ।
कहाँ पछाडि त पर झर्छ।
फोनहरू
गाईको दुध चाहिँ त खानै पर्ने छ हौ।
कमिलाले खाँदैछ हौ। यहाँ नबसौँ हौ।
ला हा है
नबस्नु जाऊँ।
अँ जाउँ यहाँ। होइन होइन
होइन नि, घरमै छैन सबै अब त,
टोकेको छैन।
कहाँ जानु नि, मैले थोरै टोक्ने त्यसो गरेपछि अहिले टोकेन।
घरमै छैन खै अब कोही छैन, चिलाउँदैछ।
त्यही भएर खाऊ बेला भनेको
भो
अब भइसक्यो, कतिवटा भइसक्यो त।
अहिलेको राम्रो नभएको त फाल्नु पऱ्यो। राम्रो कुन चाहिँ राम्रो छ त्यो चाहिँ लाउनु पऱ्यो नि। र यहाँ त मच्छरले टोक्यो भने मैलो पनि निस्किँदो रहेछ।
जाँगर भन्ने छैन।
ओइ अघि नै
आफ्नो एक्लै कहाँ गर्छ मजाले टिप्नु।
हिजो नै
ल्याएको छु न, छलक छलक क्या
नदेखाउनु न यता।
लाक्क दस कि के हुन्छ
कहाँ गयो गाईको दुध चाहिँ? गाईको दुधमा दाना दाना पाउँदो रहेछ नि।
बदाम जुस हौ बरु। बदाम जुसमा यस्तो सेतो हुन्छ होइन, अनि भित्र दानै दाना हुन्छ।
भित्र दाना हुन्छ बदाम जुस
बदामको जुस दिल्ली एउटा हुँदो रहेछ, मिठो नहुने।
100 रुपियाँ हो।
मलाई त मिठो लाग्यो।
होइन मिठो हुन्छ।
मलाई त्यो खासै मिठो लागेन।
त्यो फ्रिजमा राखेको झन् कस्तो मिठो हुन्छ। सास बढ्दो रहेछ खानु। अब यो के हो फेरि
के रहेछ
मासु
मासु लाऊ
खाऊ खाऊ खाऊ।
स्पेसल मासु हो त्यो,
कहाँबाट पसेको यो उहिले
बुझा हो।
के हो यस्तो यो यो
ओए हेरेर खाऊ है, हाम्रो पर्नु सक्दैन।
मासु मासु टाउको चाहिँ कसलाई पर्यो है?
अन्त
मलाई परेन,
यी टाउको त छैन।
टाउको मलाई परेन।
या
बेलु त बेला
मैले हालेको यसमा
राँगा घरमै परिहालेको छ नि हौ। बुढो टाउको चाहिँ कहाँ गयो? यसको टाउको चाहिँ कहाँ गयो?
पूजा भाइ।
म यति मात्रै खान्छु ल,
सी सोधे सोधे गोरे पक्कै
किन
म त सकिनँ बसेर खानु।
डुले डुले खानु न।
अँ त्यो बेचिहाल्यो नि।
चोरले च्याउ टिप्यो? चोर चोर वरिपरि एका चोर देखा,
दुईवटा रहेछ, दुईवटा हुँदो रहेछ नि यता
यता छु
वरिपरि एका चोर देखा।
कस्तो उठ्यो
खाँदिनँ चाहिँ किन भनेर मैले बुझेँ नि,
अझै हेर्नु न, त्यो दुईवटा दुई तिनवटा भएको ठाउँमा त पाउँछ।
खाँदिनँ किन भनेर चाहिँ मैले बुझेँ नि,
होइन,
दुईवटा जति पाउने हो।
देखेर चाहिँ हो क्या यो मान्छे खाँदिनँ भनेको चाहिँ।
कसम मैले देखेको थिइनँ कि
अनि अहिले कसरी टिप्नु भयो? आफै आयो,
यहाँ मच्छरले टोक्छ भनेर खाँदैन ल, यहाँ आएर बसेको नि त्यहाँदेखि
फेरि आयो नि मासु चाहिँ। कमिला टोकेर एकै दिन एकातिर बसी खानु बात पर्नु छैन।
म त मर्नु भयो।
ल बिचाको दिनु ल साथी, हामीलाई त कुनै देखाउनु चाहिँ यो यस्तो दिइरहेको छ यसले चाहिँ।
होइन मर्नु भयो।
भैँसी जस्तो तस्ना भन्नु त
कुकुरा मात्रै त गरम गरम दिने त यहाँ त।
अब म लास्टमा एउटा भिडियो मात्रै बनाउँछ नि, यहीँ बस्छु।
अन्त खाउ न भनेको यिनीहरू त हरेक नाटक गरेको
म
खानुहोस् न।
हुन्छ।
खाँदैछु त, म त खान्छु, म त सिमी खान्छु। यो सिमी पनि खान्छु ल भुजा चाहिँ।
ल
खान उठ्न भएर तल
के हो पोख्छ हौ सबै त्यसै ए
यसरी हो। ल दिदी यो ततार्नु त, चम्चा पनि ल्याउनु थिएछ कि। दुध खायो बहिनीले, दुध गाईको दुध, शुद्ध गाईको दुध।
बोकिन नि चम्चा
हेर त टाउकोमा मच्छर कति कुदिरह।
के छ?
कुदोस् न, त्यसो भने केही कमै छैन।
आज खाएर ल
आज एकदिन खाओस्।
मर्नु भयो है।
नक्कल
दिला छ नि, दिला छ नि।
के लाएर खानु भएको तपाईँले?
मागिने खाङ
बिहान यहाँ हेर त आँखा
बाँदर होइन कटाएको, के कटाएको बाँदर नि, बाँदरले कटायो।
पानी लाग्यो?
यही लाग्दैन त। यहाँ भोक लागेर कम्ती मिठो भएको छ त।
भात जस्तो कम के कम खाँदैछ।
खाना खानु भएन नि त नि यिनले।
खाना खानु भएन? ए
खाने नि बक्सा बक्सी ओतार्दै थियो, अन्त चाहिँ सँगले फुटाउनु पऱ्यो नि त।
मसला टोकेर
माठा
आइहाल्यो।
टोकेर गयो। दिदी मलाई पनि मार ला दिदी, यहाँ त रातै भएछ, मार्नु न यहाँ हातमा।
खोइ
फोन जस्तो बिस्तारो यस्तो थिच्नु त।
माथिल्लोपट्टि माथिल्लोपट्टि माथिल्लोपट्टि
मऱ्यो भैँसी खुसी हातबाट उम्क्यो।
चुप लाग न हौ। यस्तो भने
यो न डामा त्यो भए किन बलाउँछ?
म टोकेर मार्नु लाग्यो त।
मलाई त टोकेको छैन त।
त्यो गर्नु हुँदैन हौ।
अनि तँलाई यहाँ यत्रो दुखेपछि चाहिँ कस्तै वास्ता हुँदैन।
देमा दिदीले चाल पतकमा अब तैँले
तिजराङ भैँसी साबिन दिला।
म त लु सकिनँ है।
कोटा कोटा हुन्छ बाबर। हामी चाहिँ मछलीले टोकेर मार्नु आँटिसक्यो आमामामा।
यस्तो भने बरु खानु पनि खान्न। च्याउ है फेरि बुझेर खाने बरु।
ल खान हौ।
खाऊ न खाऊ। मेरो मात्रै खिचिराखेको दुईटाले आज खुट्टै सिधाएर खाएर।
होइन सबैको
तिम्रो मोबाइलमा राम्रो आउँदो रहेछ, तर यो चाहिँ के हो?
त्यो डन्डी मसला टोकेको त्यो टुडुको।
यो चाहिँ के हो? यो चाहिँ के हो? म चाहिँ ओए कत्रो कत्रो हुने टोकेको नि मलाई त।
ए
म थोरै टोकेन नि यो ओढेपछि त्यो टोकेन क्या बसेर।
ओए कति राम्रो आउँदो रहेछ यसको त नयाँ फोनमा नि।
नयाँ पनि डन्डी पर्छ हेर्नु कति आउँछ सबै आउँछ।
यहाँ हेर्नु है मच्छरले टोकेर हालत कस्तो भइरहेछ। यता हाम्रो नयाँ फोन
दिदीलाई चाहिँ मसला टोकेर, दिदीलाई चाहिँ मसला टोकेर टोकेर आइरहेछ।
ओइ कङ्ग्रेसले
भयो भयो म
हेर न, गाईको शुद्ध दुध त थपेको थपेकै छ। यहाँ कताको हो? यता
कसले जोग्ने त मिठो बनाएको के हो?
आज तिमीले टिप्ने चाहिँ होइन।
चरा हौ तर त्यो हो अति पाएको नि अनि तसिना सेरम सेरम गर्छ गाईको दुध।
आत्ति त कहाँ हामीलाई देखेर आउँछ हौ।
कहाँ पुगेपछि कहाँ बस्छ?
फेरि खाऊ त,
ए हाम्रो भन्दा छिटो कुद्छ,
फेरि खाऊ न,
हामीभन्दा छिटो कुद्छ।
अब मुखबाट छोक्ला भयो त्यो जाले मात्र यिनी।
बनाएकोले हुँदैन नि भोलि।
मिठो त यसरी नै।
छुरी च्याक नि।
उँभो अलिक उँभो अतुल त
धान रोप्दा खाए जस्तो अब
एकचोटि खाऊ त है। ओइ सपना एकचोटि खाऊ न।
छ्या कस्तो कालो किरा भइसक्यो म त।
म 3-4 चोटि नि खुवाउला न।
धान रोप्दा खाजा अरे
के त यो त ठिकै छ त।
यो दिएर धान रोप्नु भन्दा रोप्दैन हाम्रो धान। रोपेर दियो भने चाहिँ हुन्छ कि रोप्नुभन्दा अगाडि दियो भने रोप्दैन।
अब म भिडियो बनाउँदिनँ, म खाजा खान्छु। मलाई मच्छर धेरै टोक्यो है, अब चाहिँ म खाजा खान्छु, भिडियो बनाउँदिनँ।
अनि भोलिपल्ट भेनाले गएछ भएर मलाई त फेरि दिएर यहाँ चना त यहाँ धेरै रहेछ म लिम्बू खटी
जे बनाउँदिनँ पक्ला
रातिले टाङ झाङ्न
अति कहाँ भएको जिउँदैमा टोम्ने लगाएर मरेको हाई हाई। अनि पाहाडमा कस्तो आनन्द रहेको त। टिभी खोल्छ कहाँ माथि बिहे गरेर अहिले
त्यही छ नि गयो अरे अहिले यता
त्यही छ होला। त्यसो भएन
उसको त नानी पायो
लाग्दा
नानी पारो बिहे गर्ने बेला भइसक्यो।
होइन? उसको चाहिँ
ग्याजेको
ग्याजेको
पाउनु छ अरे।
अब यो अर्को महिनामा होला।
तिम्रो दुइटाको चाहिँ के भयो कहिले
मेरो त हुनु हुनु आँटेको थियो कि बिचरा
मेरो त हुनु आँटिरहेको छ है।
आधी भात के भइसक्यो?
कान्छ गर्ने बेला जहिले झगडा परेर त्यहाँ राख्नु
भर्ता राम्रो भएको छैन।
हुनु हुनु आँट्यो कि झगडा परेर ओछ्याने अलग भएर।
ए मिल्ने भनेपछि तिमी उता जान्छौ? ए
म हाउडे हाउडे आँटेको
जानु पर्छ
कहिले हुनु आँट्दाखेरि बत्ती झिलिक्कै आउँछ, कहिले मच्छरले टोकेर
हो त्यो चाहिँ हाल्नु है।
काम रहेछ मेरो हातमा माथि क्या होइन त, कस्तो काम रहेछ
गर्मीमा चाहिँ के हुन्छ?
गर्मीमा
हामीलाई त नि फुपूले भनेन तपाईँलाई हुनु खोजिरहेको छ होला।
हुँदैन अरे
हुनु हुनु
मलाई हुँदैन अरे।
जस्तै भनेको मात्रै
त्यो बिउहरूको खानेको कुराहरू राम्रोसँग नपुग्दा पनि हुँदैन क्या, प्रयोजन राम्रो नपुग्दा हुँदैन।
होइन औषधि दिएको छ हौ, औषधि कति दियो
कसैको कमजोर हुन्छ क्या।
हुँदैन नै भन।
अहिले यो भिडियो चाहिँ ठ्याक्कै हेर्दाखेरि आङले सुनेन फेरि आङले उतै।
होइन। अब त्यो औषधि खाएर भयो भने भएन।
के गर्छ?
हुँदैन रे। हुन्छ त्यो हामीले त उता ल्याउँदा आज बिहान भोलि आधी घन्टा लाग्यो मलाई अब पुग्नु।
अहिले चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ। खाजाहरू खाइसकेर फेरि हामी चाहिँ च्याउ खोज्नुको लागि लाग्यौँ जङ्गलतिरै। अब हामी चाहिँ एकछिन च्याउ खोज्छौँ, त्यस पछाडि हामी चाहिँ घर जानुपर्ने हुन्छ। च्याउ पनि खासै भेटाएन, निङ्लो अलिअलि भएको छ। त्यसपछि चाहिँ हामी घर जान्छौँ।
घर गएर पकाउनु पऱ्यो नि त, निङ्रोलाई यसो भुट्नु पऱ्यो, अचारबाट ल्याम ल्याम खानु पर्छ। त्यस पछाडि अब हामी अलिकति खोज्छौँ। उभै जानु रे त्यतै, त्यसै चाहिँ जाउँ न है। दुध खाएको त मलाई त मात लाग्यो क्या हो, शुद्ध गाईको दुधले त।
सबभन्दा धेरै दुध खानु म हो।
तेरिका अब कतातिर जानु हामी चाहिँ? लु अब चाहिँ हामी निहुरो भाँच्छौँ है, चिया भेटेन निहुरो भाँच्छौँ। अब हामी चाहिँ चिया भेटेन, हामी चाहिँ भिडियो बनाउनुतिर लागौँ। आयो गोठालो आमाले पनि भिडियो देखाइदियो।
कम
छेटाउको दुख्यो त हौ, मात लाग्यो क्या मलाई त। च्याउ पनि भेट्दैन। Let's go. तपाईँ त त्यहाँ बोक्सी जस्तो देख्नु रहेछ उको त्यो, म देवी म बोक्सी जस्तो उयो अगाडिकोलाई सेतै लुगा लाएर
मलाई म फेरि
माग्ने आमा जस्तै।
कुपाभित्रको काँचहरूभन्दा कम छुइनँ।
खुक्पाभित्रको हो क्या? खुक्पा भनेको
तिमीहरू च्याउ नदेखेको मान्छे त आउनु गाह्रो हुने रहेछ।
ल ल ल ल ल ल देखेसँग जानु, लु जानु देखेसँग।
देखेको
हामी त आफ्नै खोज्छ, आफ्नै तालमा आफ्नै छ।
म पर ठुलो रुख मुनि बोक्नु छ होला।
कहाँ मुनि अरे? ठुलो रुख मुनि हुन्छ अरे।
च्याउ त पतामी भेट्नुपर्ने हो त हौ।
ए भगवान्, एउटा च्याउ भेट्नु भन्नु न। रुख ठुलो मुनि हुन्छ अरे, हिँड न रुख ठुलो मुनितिर
बुनु
च्याउ सुँग न हौ।
धेरै छोडेर छ
अरू उँधो हिँड्नु न, यिनीहरू उनीहरू जान्छ होला यता। ओइ निहुरो गाडी पुगेछ, निहुरो भएको छौँ।
निङ्रो नभाँचौँ न हौ म त।
लग्नु परेन नि, च्याउ मात्रै नभेटेपछि के गर्नु?
सुन्न, बोक्न त म बोक्छु। ए एकजना चाहिँ मलाई चाहिँ बोला बोकाएर बोलाएको मन हुँदो रहेछ नि।
अँ बोल कि होइन। आहा निहुरो त कति कति, तर कत्रो हो मसिनो मान्छे निकै भाँचेछ है। पछि पछि यो पनि भेट्दैन नि अहिले चाहिँ।
यो भरे उयोमा लागेको भने डिजाइन सबै भइसक्यो, के गर्नु?
कसो कसो माया बस्यौ तिमीतिरै जाम।
गाईको जोलले त रम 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 पारेर
गाईको जोलले अरे।
गाईको दुधले रम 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 बनायो।
ल ल ल ल ल ल ल।
यस्तो मान्छेले च्याउ खोज्दैन है।
नभएपछि के खोज्नु हौ? भएको भए त आँखा अगाडि देख्थ्यो होला। छैन, निङ्रो पनि छैन। कता बौडी चाहिँ?
घर छोडे जङ्गल आएको
दुःख आफ्नै ढङ्गले नयाँ रङ्गले, ए आफ्नै ढङ्गले दुःख पाए मङ्गलले अरे। अब अघि खप्पर जहाँ गए पनि ठक्कर भनेको यही हो। सुख भन्ने त यो तालुमा त लेखेकै छैन क्या हौ। के कसले चाहिँ तपाईँलाई दाइले नजानु भनेको थियो? मनले खुट्टाले जाइहाल्नु भएको? कुन खुट्टाले?
यही हो मेरो यो खुट्टा।
अहिले उचाल्नु त के कट्टु अलिक गतिलो रहेन।
यो मेरो कट्टु भनेको 1000 रुपियाँको कट्टु हो।
अँ 1000 रुपियाँको 100 कट्टु चाहिँ हो कि?
त्यहाँ एउटै लाग्दैन।
त्यही त 100 रुपियाँ चाहिँ होला।
यसैमा एउटा जिरो थप त लु।
100 रुपियाँ कट्टु आउँछ भने दिदी भनिदिनु त। अँ आउँछ अरे।
यो मेरो 100 रुपियाँ छैन, बेइज्जत नगर्नु फेरि।
कति रुपियाँ कट्टु लु?
हाँ
1000 रुपियाँको त म 10वटा पो ल्याइदिन्छु यस्तो कट्टु त।
पनि होइन।
होइन।
होइन भने होइन, रुलो रुखको फेदमा हेर्नु ला, जिब्रै लडबिड्नु थाल्यो मैले त के भएर जिब्रोमा घाउ आएछ क्या मेरोमा दिदी।
गाईको दुध बढी भएको छ क्या।
ए गाईको दुध बढी भएर
अलिक कम कम खाने गर अबदेखि। अलिक धेरै खायो भने फेरि
गाई नै।
भने
आहम
यो
कस्तो ठाउँमा ल्याउनु भएको तपाईँले त्यस्तो जङ्गलले त
यसले मलाई गाटा बनाउने विचार गरेको रहेछ।
के भएर?
निक्दा चाहिँ ठिकै उसकोमा लाउँदो रहेछ।
आहा जहाँ त्यसरी न्युट्रल टिपिदिँदा के हुन्छ त अब?
बुनु बुनु
न जम्मै अहिले पाखातिर यस्तोमा कहाँ च्याउ हुन्छ यस्तो जङ्गलभित्र?
यस्तो मात्र हुन्छ अरे त।
खोइ कुन च्याउ?
टाउको दुखिसक्यो, रम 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 गरेर मेरो त।
बरु घर जाँदाखेरि ठिक होला नि।
अन्त टाउको पनि दुखिसक्यो यहाँ मलाई त। अनि अलिकति निङ्ग्रो त भाँच्छु म, अनि मैले जान्छु।
निङ्रो पठाउनु पर्छ केटाकेटीहरू, दिउँसोभर काम मारेर आएको।
हो त, आकाशबाट पानी पर्यो बालै भएन, विदेश गएको लोग्ने त सबै केटी पहिला गयो बालै भएन भनेर भिडियो छ नि। आया छिटो आउने लु, मेरो ब्याग ल्याउनु।
निङ्रो त यस्तो भेटे अल्छी लाग्दो। मेरो फेरि स्पेसल झोला
हो रहेछ, थाहा भइसक्यो।
फेरि यो 1000 रुपियाँ लाएर किनेको म कमको बोक्दिनँ फेरि।
कट्टु लु हौ अब त ऊ निङ्रो टिपौँ है। ल अहिले एकछिन चाहिँ हाम्रो फोटोसुटहरू चलिरहेको थियो नि त, अनि फोटोहरू पनि खिच्यौँ। अब हामी चाहिँ घरतिर जानु होला, चिया पनि भेट्दैन, फोटोसुट पनि सकिहाल्यो।
म चाहिँ यसो गरेको गरेको गर्नु पऱ्यो।
त्यो कस्तो कालो आएको, म त चिया जङ्गलले खाएछ क्या मेरो
नराम्रो भयो नि फोटो
म चाहिँ
कति लाउँदो जवान। अब
च्याउ चाहिँ म हेरेको हेरेको छु। मेरो च्याउ देखाउन हौ, सबैभन्दा मैले धेरै च्याउ टिपेको छु।
च्याउ छैन हौ, खोइ माथि जानु न त अनि, यहाँ बाटो चिप्लो छ, म लड्छु होला।
सबैभन्दा च्याउ धेरै टिप्ने मै हो है।
दुइटा है।
दुईवटा कि तिनवटा होला, जम्मा चारवटा होला।
हेर्नु है, सबैभन्दा धेरै मैले टिपेको छु है।
ए हुन्छ, म गिनेस बुकमा नाम लेखिदिन्छु सबैको।
मैले टिपेको छु।
ए
म त देखाइरहन्छु।
देखाइराख्नु। हामीले चाहिँ खासै च्याउ पनि भेट्यौँ न, त्यही भएर हामी चाहिँ घरतिर फर्क्यौँ। रात पनि पर्न आँटिसक्यो, त्यही भएर हामी चाहिँ अहिले चाहिँ घर फर्किँदैछौँ। च्याउ पनि भेटायौँ न, अलिअलि निङ्ग्रो ल्यायौँ बोकेर हामी चाहिँ घर फर्किन्छौँ। रात पनि पर्न लाग्यो, त्यही भएर हामी चाहिँ घर फर्किन्छौँ।
घर पुग्न आँटिसक्यो।
सबैजना फर्क्यौँ, घर पनि पुग्न आँटिसक्यो, जङ्गलबाट बाहिर निक्लिनु आँटिसक्यौँ हामी चाहिँ। गएर हामी फुपूकोमा पानी खाने अनि घर जाने। हाम्रो अलिकति खाजा भुजा पनि अलिकति उफ्रेछ नि त, त्यो पनि खानु पऱ्यो नि होइन।
यतै यतै लगेर जाने है अब।
यति त्यो लगाएर जाने हामी। अब बाटो त के साह्रो चिप्लो यहाँ त। फेरि घाम चाहिँ रात पर्ने बेला के लागेको जस्तो आलो जस्तो। अब चाहिँ पानी पर्दैन क्या, फेरि पानीको सिजन गयो क्या।
जाउँ न हौ, जाउँ बरु।
घरि बस्ने मान्छे छ, घरि जाने खोइ।
बोकेर लग्नु मलाई। म त यहाँ हैरान भएछु तल।
यहाँ म त झन् फलकै गलिसक्यो हौ। दुईजना कस्तो कालो छ्या। अहिले चाहिँ हामी जङ्गलबाट फुपू घर पुगेर खाजाहरू खाएर पनि अब चाहिँ हामी घर फर्केको। हामीले खासै चिया पनि भेटाएन, अलिअलि निग्रो बोकेर हामी अहिले चाहिँ घर फर्किसक्यौँ फुपूकोदेखि नै। आजलाई चाहिँ मेरो भिडियो यति नै यहाँ एन्ड गर्नु पऱ्यो। सबैले हेरेर माया सपोर्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भुल्यो भने फेरि फर्केर गरिदिनु होला। Bye bye.